नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म सत्ता पक्षको नेतृत्व गरेको दल नेकपा एमालेका उपाध्यक्षसँग कुराकानी गर्नेछु। नेकपा एमाले सत्ताको बागडोर सम्हाल्दै गर्दा र पार्टीको नेतृत्व सम्हाल्दै गर्दा नेतृत्वको विषयमा अहिले निकै टीका टिप्पणी भइराखेको छ। यसभन्दा अगाडि दुई कार्यकाल राष्ट्रपति खाइसक्नुभएका पूर्व राष्ट्रपति विद्या भण्डारीको एमाले भित्रको सक्रिय राजनीतिले गर्दा नेकपा एमालेको नेतृत्वमा यति बेला भुइँचालो गएको अवस्था छ। वास्तविकता के हो त? यो सँगसँगै अर्को परिवेश छ कि यही भदौमा नेकपा एमाले विधान अधिवेशन गर्दैछ र त्यसपछि महाधिवेशनको तयारीमा उजुट्दैछ। तर एमाले भित्र उमेर हदको विषय निकै पेचिलो रूपमा उठेको छ। पदाधिकारीकै सदस्यहरू यस विषयमा बोलिराखेका छन्, यो छैन भनिएको छ, कसैले छ भनेको छ। परिस्थिति के हो एमाले भित्रको? एउटा पाटो यो र अर्को पाटो कंग्रेस र एमालेको समीकरण बनिसकेपछि अहिलेको समयसम्म सुशासनको नाममा जनता जति सशङ्कित भएका छन् त्यो अनुसार साँच्चीकै सरकार सुशासनभन्दा कुशासनमा लिप्त हो त? आज म यो पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष, नेपाल सरकारका पूर्व मन्त्री युवराज ज्ञवाली। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर, आराम छ।
म पहिलो प्रश्न तपाईँलाई, एमाले भित्र अहिले के भइराखेको छ? निकै चर्चा परिचर्चा भइराखेको छ, एमाले ठिक त छ नि?
एमाले भित्र चाहिँ धेरै कामहरू भइरहेछ। एमालेको नेतृत्वमा सरकार चलिरहेछ। एमाले देशव्यापी रूपमा सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने, प्रशिक्षण चलाउने, विभिन्न अभियान सञ्चालन गर्ने भइरहेछ। अब एमालेको पक्षमा चाहिँ जनमत निर्माण गर्ने कार्यकर्ता परिचालन काम भइरहेछ। कसैले एमालेको विरोध पनि गरिरहेछन्, एमाले विरोधीहरूले विरोध गरिरहेछन्, त्यही त भइरहेछ।
त्यसो भए
विरोध गर्नेहरूले विरोध गरिरहेछन्, एमालेका कार्यकर्ता नेताहरूले एमालेलाई सुदृढ गर्ने, बलियो बनाउने, विस्तार गर्ने, हैन, अझ राम्रो बनाउने त्यो काममा एमालेका नेता कार्यकर्ता आफ्नो आफ्नो ढङ्गले चलिरहेछन्। प्रधानमन्त्रीले पार्टी चलाउनु भएको, देश चलाउनु भएको छ, देशको नेतृत्व गर्नुभएको छ। एमालेमा के भइरहेछ भन्दा एमालेमा यस्तै कामहरू भइरहेछ, चलिरहेछ।
अहिले हेर्दाखेरि तर पछिल्लो समय त पूर्व राष्ट्रपतिलाई तपाईँले अध्यक्षको आकांक्षा नपाल्नुहोस्, राष्ट्रपति पूर्व राष्ट्रपतिकै सेवा सुविधा लिएर बस्नुहोस्, तपाईँलाई आवश्यक छैन, बेकारको राजनीति किन आउनुहुन्छ भनेर हाम्रा प्रधानमन्त्री तपाईँको अध्यक्षले बोल्नुको अर्थ के हो त्यसो भए?
होइन, मैले चाहिँ अब उहाँले त्यसरी बोल्नुभएको जस्तो मलाई लाग्दैन। उहाँले प्रतीकात्मक रूपमा चाहिँ अरू अन्य विभिन्न किसिमका गतिविधिहरू कसैले गरेका छन् भने यस्तो गर्नुहुन्न भनेर नीतिगत रूपले उहाँले बोल्नुभएको होला। उहाँले चाहिँ विद्या भण्डारीलाई तोकेरै तपाईँ चाहिँ राजनीतिमा नआउनुहोस् भनेको चाहिँ मैले सुनेको छैन, मैले त्यस्तो बुझेको पनि छैन, त्यस्तो बुझेको छैन। खास गरिकन अब अध्यक्षले पार्टीमा गुटबन्दी नगर, कसैले अध्यक्ष बन्ने केही बन्ने हो भने महाधिवेशनमा टुङ्गो लगाउने कुरा हो। महाधिवेशन आउँदैछ, महाधिवेशन अगाडि नै पदहरू बाँड्ने काम, कोही अध्यक्ष हुने, कोही को महासचिव, कोही उपाध्यक्ष अथवा के हुने कसो हुने, यस्ता कुराहरू अगाडि पहिले नगर, तबसम्म चाहिँ प्रतीक्षा गरेर पार्टीका निर्णय निर्देशनहरू, पार्टीका कामहरू इमान्दारीका साथ लागू गर भन्नु खोज्या हो उहाँले, होइन। अब त्यो भन्दाखेरि त्यसलाई अलिकति आकर्षक ढङ्गले प्रस्तुत गर्दाखेरि कतिपय कुरा अर्थ लाग्ने कुराहरू होलान्, तपाईँहरूले सुन्दाखेरि अर्थ विभिन्न अर्थ लगाउने कुरा हुन्छन् नि,
ए भनेको पत्रकारले त्यसमा बढी बुझ्यो, जनताले बढी बुझे?
विभिन्न अर्थ लगाउने, विभिन्न एउटा केही कुरा
भनेको तपाईँको अध्यक्षले बोलेको एउटा, हामीले अर्थ अर्को लगाइदियौँ।
विभिन्नले त्यस्तै अब आफ्नो ढङ्गले बुझ्ने कुरा हुन्छ नि त।
तपाईँले बुझेको कसरी त त्यसो भए? यो भाष्यलाई तपाईँले बुझेको कसरी?
मैले बुझेको कसरी भन्दाखेरि चाहिँ अब नेतृत्व कसले गर्ने के गर्ने भन्ने कुरो महाधिवेशनले टुङ्ग्याउने हो। अहिलेको अध्यक्ष भनेको केपी ओली हो, महाधिवेशन यता, महाधिवेशन पछि को भन्ने कुरा त महाधिवेशनले टुङ्ग्याउँछ। अहिले हामीले कसैलाई यो त्यो भन्ने कुरा हुँदैन। अब त्यसो गर्न थाल्यौँ भने के हुन्छ त भन्दाखेरि अहिलेको चाहिँ नेतृत्वप्रतिको चाहिँ विश्वास अलिकति चाहिँ कमजोर हुने एउटा स्थिति हुन्छ। त्यसो भएको हुनाले पनि महाधिवेशनभन्दा अगाडि को अध्यक्ष को के पदमा बस्छ के हुन्छ भन्ने कुराको चाहिँ वार्ता चर्चा परिचर्चा अझै व्यक्ति समेत किटान गरेर गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने अर्थमा, त्यस अर्थमा उहाँले चाहिँ विभिन्न ढङ्गले त्यसलाई चाहिँ अभिव्यक्त गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
पूर्व राष्ट्रपति भनेर किन तक्नुभयो त त्यसो भए?
अब त्यस्तो हो भनेदेखि त त्यो उहाँले किन भन्नुभयो, उहाँसितकै कुरा भयो। तर मैले जहाँसम्म मेरो कुरा हो, मैले बुझेको कुरा के हो त भन्दाखेरि अध्यक्ष कसलाई बनाउने यो महाधिवेशनले टुङ्गो लगाउने विषय हो। जहाँसम्म विद्या भण्डारी पूर्व राष्ट्रपतिको कुरा छ, उहाँ राजनीतिमा सक्रिय भएर आउने कि नआउने उहाँले टुङ्गो लगाउने कुरा हो। उहाँले चाहिँ अहिलेसम्म हामीले सुनेको बुझेको के छ भन्दाखेरि उहाँले एमालेलाई बलियो बनाउन, सुदृढ गर्न, एमाले राम्रो होस् भनेर शुभेच्छा उहाँले राख्नुहुन्छ, त्यो स्वाभाविक कुरा हो। हामीले जिन्दगीभरि एमालेको विरोध गरेर बसेका तमाम मान्छेलाई पार्टीमा भित्राएर माला लगाएर फुलमाला लगाएर ल्याएर पार्टीको जिम्मा दिएर काममा लगाएका छौँ। तमाम मान्छे त्यस्ता मान्छे अहिले मैले नाम लिन सक्छु भने जिन्दगीभरि एमाले विरोध गरेका मान्छेहरू कोही राप्रपामा लागेर, कोही काङ्ग्रेसमा लागेर, कोही केमा लागेर एमालेको विरोध खोइरो खन्दै एमालेलाई कमजोर गराउने उनको जीवन बित्यो। तर विभिन्न कारणले गर्दा विचार परिवर्तन भयो, के भयो कसो भयो, अथवा स्वार्थ चाहिँ जाग्यो के भयो, उनीहरू एमालेमा प्रवेश गरेर एमालेमा फुलमाला लगाएर हामीले स्वागत गऱ्यौँ हुन्छन् भने त ठिक छ स्वागत यो कुरा भनेर हामीले काममा लगाइरहेछौँ भने जिन्दगीभरि एमालेको चाहिँ काम गरेर एमालेलाई रक्षा गरेर एमालेको पक्षमा केटाकेटीदेखि नै काम गर्दै आइरहेको विद्या भण्डारी दुई दुईपल्ट पार्टीको उपाध्यक्ष भयो। एमाले बनाएर चाहिँ उहाँ चाहिँ के भन्दा राष्ट्रपति दुई दुईपल्ट हुनुभयो भने उहाँले चाहिँ अब म एमालेलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ म काम गर्छु अथवा एमालेमै आउँछु भनेर भन्नुभयो भने होइन तपाईँको लागि ढोका बन्द हुन्छ भनेर भन्न मिल्छ र?
राष्ट्रपति बन्नुभयो।
मिल्दैन नि। अब चाहिँ के भन्दाखेरि त्यस्तो संवैधानिक व्यवस्था केही छ, त्यस्तो कानुनी व्यवस्था केही छ र? छैन नि। अब नैतिकताको कुरा गर्छ नि मान्छे, एमालेलाई राम्रो बनाउन मैले काम गर्छु भन्ने चाहिँ त्यो नैतिकता हो कि होइन त? एमाले जेसुकै होस् म चुप लाएर बस्छु भन्ने एउटा नैतिकता होला होइन? एमाले सिधै सिद्धियोस्, एमाले बिग्रे बिग्रियोस्, जेसुकै होस्, हिजो मैले काम गरे हो, म राष्ट्रपति भइसकेका मान्छे चुप लाएर बस्छु भनेर भन्नु र काम गर्नु एउटा नैतिकता होला होइन? एमाले त मैले बनाएको पार्टी हो, त्यो बिग्रँदाखेरि त्यो अझै राम्रो होस्, अझ त्यसले राम्रो काम गरोस् देशको लागि जनताको लागि भनेर चिन्ता लिएर होइन त्यसको पक्षमा मैले काम गर्छु भन्ने त्यो नैतिकता ठिक कि त्यो नै?
त्यसका लागि त पार्टीले निर्देशन दिन पर्ने होला नि।
त्यसको लागि पार्टीले अहिले त पार्टीले केही निर्णय उहाँको लागि
अब त्यसो भए कोशी प्रदेशमा म अब तपाईँलाई एउटा अलिकता जोड्न चाहेको,
आउने नआउने निर्णय त विद्या पूर्व राष्ट्रपतिजीले आफैले
उहाँ त रिजर्भ हुनुहुन्छ, उहाँ बोलिसक्नु भएको छैन, मैले नेतृत्व लिने नलिने भन्ने छैन, तर चर्चा एउटा पार्टीको कुनै बेलाको उपाध्यक्ष, नेपालको दुई पटकसम्म राष्ट्रपति भएको व्यक्ति र तपाईँकै अध्यक्षले बोलिसकेपछि, पूर्व राष्ट्रपतिलाई कोट गरेर बोलिसकेपछि र निर्देशनका कुरा गर्दै गर्दा चाइना भ्रमणमा उहाँ जानुभयो, चीनको भ्रमणमा, र त्यहाँको स्वागत र सम्मान पछि र त्यहाँ भएको 5 मिनटको गोप्य वार्तापछि जब विद्या भण्डारी स्वदेश फर्किनुभयो त्यसपछि उहाँको सक्रियता बढ्दैछ।
भनेकै छैन
यो बढ्दै गर्दा पूर्वको कोशी प्रदेशको एउटा कार्यक्रममा उहाँ जाँदा नेकपा एमालेको कार्यक्रम थियो हैन, नेकपा एमालेको कार्यक्रम, नेकपा एमालेको नेतृत्व कसले गरेको? केपी शर्मा ओलीले गरेको। अहिले केपी शर्मा ओलीको ठाउँमा विद्या भण्डारीको ब्यानर देखियो, त्यसपछि तपाईको अध्यक्ष बरबराउन थाल्नुभयो। यसमा सत्यता छ या छैन?
होइन। अब कोशी विभिन्न ठाउँमा, कोशीमा मात्र होइन, उहाँ चाहिँ अब धेरै ठाउँमा कार्यक्रमहरूमा संलग्न भयो। गण्डकी जानुभयो, लुम्बिनी जानुभयो, कर्णाली जानुभयो, कोशी जानुभयो होइन, विभिन्न कार्यक्रममा उहाँ गइराख्नु भएको छ। त्यहाँको चाहिँ स्थानीय चाहिँ मानिसहरूले, जनताहरूले, नागरिकहरूले या पार्टीले नै उहाँलाई चाहिँ बोलाएर विभिन्न कार्यक्रममा बोलाउने कुरालाई चाहिँ त्यसलाई अन्यथा सम्झिनु मिल्दैन होइन। उहाँ त्यसमा सक्रिय भइराख्नु भएको छ। उहाँले कुनै नराम्रो काम, बेठिक काम गरे भए त्यसलाई चाहिँ आलोचना गर्न सकिन्छ होइन। उहाँले चाहिँ देशकै लागि, देशकै हितमा, पार्टीकै हितमा राम्रै कामको लागि कुनै गतिविधि गर्नुभएको छ, त्यसमा सक्रिय हुनुहुन्छ भने त स्वागतयोग्य कुरा हो, त्यो त नराम्रो कुरा भएन।
भनेको त्यो सक्रियता र त्यो भूमिकाले
जहाँसम्म फोटो किन राखे, कसको राखे भन्ने कुरा चाहिँ यति प्राविधिक कुरा हो, त्यो त्यहाँकै आयोजकले जान्ने कुरा हो। अब उहाँको फोटो राख्नुहुन्न भन्ने कुरा पनि भएन। एउटा एकातिर केपी ओलीको फोटो, अर्कोतिर विद्या भण्डारीको फोटो पनि राख्न सकिने भयो होइन।
तर विद्या भण्डारीको मात्रै छ।
त्यो भने त्यो त आयोजकहरूले अब चाहिँ के भन्दाखेरि त्यही सोचे होला नि, त्यो अलग कुरा हो। त्यसबारेमा प्राविधिक कुरा मैले के कसो सबै मसिनो गरी मैले थाहा पाउने कुरा पनि भएन, त्यस्तै चाहिँ त्यसरी बोलेर ठिक पनि हुँदैन। जहाँसम्म चाहिँ उहाँ सक्रिय हुनुहुन्छ कि हुँदैन भन्दा देश र जनताको हितमा, एमाले पार्टीको हितमा जो कोही पनि सक्रिय हुन राम्रो कुरा हो, स्वागतिक कुरा हो, यसलाई स्वागत गर्नुपर्छ। यसलाई अन्यथा रूपमा अनेक शङ्का उपशङ्का गरेर फेरि उहाँले म अध्यक्ष बन्न जाँदैछु, मलाई अध्यक्ष बनाऊ भनेर हिँड्या पनि छैन, कहीँ मैले सुनेको छैन आजसम्म होइन। भनेपछि अर्थको अनर्थ लगाएर शङ्का गरेर आशंका गरेर एकदम चाहिँ त्यो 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 त्यस किसिमले चाहिँ फेरि प्रतिक्रिया दिएर के फाइदा हुन्छ
भनेको तपाईँको नेतृत्वले गलत बुझ्यो त्यसो भए?
होइन। मैले चाहिँ
तपाईँको नेतृत्वले दिएको प्रतिक्रिया गलत हो त्यसो भए?
म चाहिँ नेतृत्वको चाहिँ प्रतिक्रियाको चाहिँ क्रिया प्रतिक्रियामा म जानै चाहन्न। को को साथीहरू, को को नेताहरू कहाँ कहाँ के के बोल्नु भएको छ जम्मै कुरा भनेर ठिक पनि हुँदैन। त्यस्तो क्रिया प्रतिक्रियामा जान चाहन्न। तपाईँले सोधेको जवाफ मात्रै मैले के दिन्छु भन्दाखेरि जहाँ विद्या भण्डारी पूर्व राष्ट्रपतिजी पार्टीमा आउन हुन्छ कि हुँदैन भन्ने भन्दाखेरि चाहिँ मैले मेरो विचारमा, मेरो विश्लेषणमा कुनै हाम्रो पार्टीको, हाम्रो देशको संविधानले, हाम्रो पार्टीको विधानले, देशका नियमले, कानुनले, उहाँको उमेरले होइन, उहाँ आउन चाह्यो भने छेक्न रोक्न बन्दैन। अर्थात् मैले अघि नै भने कुनै पनि व्यक्ति एकपटक राष्ट्रपति भइसक्यो, दुईपटक राष्ट्रपति भइसक्यो, तर उसको उमेर छँदै अथवा ऊ जिन्दगीभरि बाँचुन्जेल देश र जनताको हितको पक्षमा मैले काम गर्छु, योगदान गर्छु, पार्टीको पक्षमा काम गर्छु, योगदान गर्छु, सकेसम्म पार्टीलाई बलियो राम्रो बनाउने, विस्तार गर्ने कुरामै मैले चाहिँ केही एउटा इँटा थप्छु भन्ने कुरा चाहिँ गर्दाखेरि त्यसलाई स्वागत गर्ने कि त्यसको आलोचना गर्ने कुरो त यो हो क्या, मैले बुझेको, मेरो विश्लेषण यो हो।
पार्टीको पक्षमा
अब शङ्का कसले के कुरामा शङ्का गर्छ, को तर्सिन्छ, म त्यसमा त लागेर त साध्यै छैन, कसको मनमा पसेर के हुन्छ।
अहिले तपाईँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, अध्यक्ष तर्सिराख्नु भएको छ, तपाईँ यो भन्नुहुन्छ, यसलाई हामीले कसरी बुझौँ? आम कार्यकर्ताले, एमालेका कार्यकर्ताले, आम नेपाली जनताले कसरी बुझौँ?
होइन, कसरी बुझ्नु?
अध्यक्ष हाम्रा प्रधानमन्त्रीले बोलेको कुरा र पार्टीका अध्यक्षले बोलेको कुरा र अहिले पार्टीको उपाध्यक्षसँग मैले कुराकानी गर्दै गर्दाखेरिको तपाईँको एन्सरलाई मैले आधार मान्ने हो भने मैले कसको कुरालाई विश्वास गरौँ?
अध्यक्ष तर्सेको होइन भन्ने कुरा बुझ्नुहोस्, कोही पनि तर्सिन आवश्यक छैन भन्ने कुरा बुझ्नुहोस् के।
तर्सिन आवश्यक छैन।
किन तर्सिने भने तपाईँ के कुरा गरेको?
त्यसो भए पार्टीको भूमिका, पार्टीप्रतिको भूमिका र सक्रियताको विषयलाई जुन अहिले पार्टीमा अब तपाईँहरूको विधान अधिवेशन छ, त्यसपछि महाधिवेशनको तयारी आउँदैछ भनेको त्यो अहिलेको बेस कतै पूर्व राष्ट्रपतिले बनाउनु भयो र अध्यक्षका लागि उहाँ चाहिँ नेतृत्व सम्हाल्न खोज्नु भएको छ भन्ने जुन अहिले विश्लेषण गरिराखिएको छ, अहिलेको बेस भनेको कोशीदेखि चीनबाट फर्किसकेपछिको जुन बेस छ, पोखरा जानुभयो, लुम्बिनी जानुभयो, कोशीमा जानुभयो, उहाँ घुमिराख्नु भएको छ, नेता कार्यकर्तासँग भेटिराख्नु भएको छ।
पूर्व राष्ट्रपतिले आउँदैन, आउँदैछ नि,
यो पक्कै शुभ लक्षण नेतृत्वको लागि गृह कार्य अथवा त्यसको बेस बनाउन तयारी हो कि यो के हो? त्यसो भए मलाई बताउनुहोस् त।
कोही देशभरि काम राम्रो कुरा गर्दै, राम्रो कुराको प्रचार गर्दै, देश र जनताको हितमा प्रचार गर्दै, एमालेको पक्षमा प्रचार गर्दै कोही चाहिँ कार्यकर्ता अथवा कोही व्यक्ति हिँडिरहेछ भने त्यसलाई समर्थन गर्ने कि स्वागत गर्ने कि विरोध गर्ने, आशंका गर्ने, के गर्ने, गर्न मिल्छ? बेठिक काम, नराम्रो काम, देशको अहितमा, राष्ट्रको अहितमा, जनताको अहितमा, पार्टीको अहितमा, पार्टीका नीति सिद्धान्त निर्णयहरूको विरुद्धमा कोही गरेछ भने त्यसलाई चाहिँ विरोध गर्नु पर्यो, आलोचना गर्नु पर्यो।
अब त्यसो भए एमाले नेतृत्वको लागि अहिले चर्चा छ कि विद्या भण्डारी र ओलीको यो रस्साकसी हो, रस्साकसी सुरु भएको छ, यो सङ्केत देखियो भनिन्छ, यसमा वास्तविकता छ, सत्यता छ?
स्वयं पूर्व राष्ट्रपतिले म के गर्ने, अनि त
भन्नुभएको छैन, तर उहाँको सक्रियताले जुन देखाएको छ र आसन्न महाधिवेशनको जुन चर्चा छ र मिसन 84 को जुन कुरा छ र अहिलेको एमालेको नेतृत्वप्रतिको जुन धारे हात छ, प्रश्नहरू उठेका छन्, त्यसका आधारमा हेर्दाखेरि जुन सङ्केत देखिएको छ, जुन आशंका गरिएको छ, त्यो सङ्केत र आशंकामा सत्यता छ या छैन?
सक्रियता त हामी सबै सक्रिय भइरहेछौँ।
वरिष्ठ उपाध्यक्ष सक्रिय हुनुहुन्छ, उपाध्यक्ष सक्रिय हुनुहुन्छ, सुन्नु ठिक छ, महासचिव सक्रिय हुनुहुन्छ, उपमहासचिवहरू सक्रिय छन्, सचिव सक्रिय छन्, प्रदेशका इन्चार्जहरू सक्रिय छन्, जिल्लाका अध्यक्षहरू सक्रिय छन्।
म आउँछु, वरिष्ठ उपाध्यक्षको विषयमा पनि आउँछु।
यी जम्मै सक्रिय हुनु पर्यो के?
होइन, सक्रिय छन्।
अनि सक्रिय भयो भन्दैमा तपाईँलाई
पख्नुहोस् न, महाधिवेशनमा नेतृत्व पदाधिकारीको लागि त आकांक्षा त हुन्छ नि सर।
कस कसमा आकाङ्क्षा भन्ने को कसको यहाँ चाहिँ के म अध्यक्ष हुन्न भनेर कसम खान्छ कसैले?
तपाईँको नेतृत्वले भन्नुहुन्छ म त अझै 25 वर्षसम्म त कसैले नजिताए हुन्छ, पार्टी हाँक्न सक्छु, फुलेका सेता दारी पनि काला हुन थाले, मेरो कपाल पनि कालो आउन थाल्यो भन्दै गर्दाखेरि यसलाई कसरी बुझौँ भन्या?
होइन, अब हाम्रो अध्यक्षको कुरा छोडिदिनुहोस् न, मै पनि 71 वर्ष चाहिँ पुगेँ, अब मै पनि त जिन्दगीभरि सक्रिय हुन खोजिरहेको छु नि, म निष्क्रिय भएर बस्छु त। जस्तो म युवराज गिमाली यत्रो वर्ष पार्टीमा काम गरेँ केटाकेटी बच्चैदेखि, अब चाहिँ फेरि म अब सक्रिय निष्क्रिय भएर बस्छु भन्छु मैले, भन्नु मिल्छ र?
मिलेन।
मैले बोल्न सक्दासम्म तपाईँलाई भन्ने, म मेरै कुरा गर्छु क्या, म बोल्न सक्दासम्म कम्युनिस्ट पार्टीको पक्षमा, मार्क्सवादको पक्षमा, एमालेको पक्षमा म बोलिरहन्छु, लेखिरहन्छु, भनिरहन्छु र त्यस मानेमा जति सकिन्छ सक्रिय भइरहन्छु।
ओके, सक्रिय भन्नु, तर पूर्व राष्ट्रपतिको
जसो मलाई सोद्धाखेरि अरूलाई पनि सोध्नु भने त्यही भन्छ, म बाँच्दासम्म मैले चाहिँ के गर्छु भन्दाखेरि यो पार्टीमा चाहिँ मैले सक्दो योगदान खै कुनै बेला
भनेको नेतृत्वको लागि रस्साकसीको सङ्केत हो या होइन?
रस्साकसी होइन, रस्साकसी गर्नै पर्ने जरुरत छैन।
होइन?
किन छैन भने नि टाउको दुखाउनै पर्दैन। किन दुखाउनु पर्दैन भने एमालेमा चाहिँ महाधिवेशनमा आउने कार्यकर्ता भनेको सेलेक्टेड मान्छे मात्रै आउने हो, जम्मै पार्टी सदस्य त आउँदैन होइन। ती सेलेक्टेड भनेको त्यहाँबाट छानिएर आउँछन्, तिनी परिपक्व मान्छे हुन्छन्, तिनीहरूले यहाँ आएर निर्णय उनीहरूले गर्ने हो, तपाईँ हामी निर्णय गर्ने हो र यहाँ चाहिँ अरू चाहिँ अहिलेका पदाधिकारी अथवा अहिलेका कुनै हामी नेताहरूले म हुन्छु, यस्तो हुन्छु, उस्तो हुन्छु भन्ने निर्णय गर्न मिल्छ र? मिल्दैन नि। त्यसो भएको हुनाले चाहिँ महाधिवेशनमा आउने प्रतिनिधिहरूले जसलाई रोज्ने छन्, जसलाई छान्ने छन्, सम्भव भएसम्म सबै हलले चाहिँ मान्यो सर्वसम्मत होला, मानेन भने चुनाव होला र चाहिँ अध्यक्ष होला, उपाध्यक्ष होला, विभिन्न पदमा आउलान्। भनेपछि अहिले चाहिँ हात्तिनुपर्ने, चाहिँ हतार गर्नुपर्ने, आशंका गर्नुपर्ने के जरुरत छ?
होइन, पूर्व राष्ट्रपति भइसकेको मान्छे पार्टीमा त उहाँ क्रियाशील हुनुहुन्न, तर जुन उहाँको अहिलेको भूमिका देखिन्छ नि त्यसमा शङ्का गर्ने ठाउँ, आशंका गर्ने ठाउँ त छ नि?
त्यसलाई भूमिका के छ? उहाँको नकारात्मक भूमिका छ।
छैन। पार्टीलाई नै गुण लाउने खालको छ।
पार्टी कार्यकर्ता जो पार्टीलाई राम्रो बनाऊ, असल बनाऊ, अझ राम्रो बनाऊ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ भने मैले त अघि नै कुरा सिद्ध्याइसकेँ नि। जिन्दगीभरि एमालेको विरोध गरेर चाहिँ एमालेलाई सिद्ध्याउन लागेका मान्छेहरू तिनीहरू चाहिँ एमाले प्रवेश गरेर अहिले एमालेको जिम्मेवारी बोकेर हिँडेका कति मान्छे छन् मैले देखिरहेको छु। नाम लिएर त साध्यै छैन, कति छन्, कति छन् देशभरि होइन। त्यो किनभने कोही सुध्रिन चाहन्छ भने तिनीहरूलाई त सुध्रिने मौका हामीले दिइरहेछौँ, जबकि उनीहरूको चिन्तन बदलिएको छैन, क्यारेक्टर बदलिएको छैन, तैपनि एमाले जिन्दाबाद भनेको छ भने ठिक छ भने भनेको छौँ नि हामीले, छ कि छैनौँ? भनेपछि पार्टीको दुई दुईपल्ट उपाध्यक्ष भएको मान्छे, राष्ट्रपति भएको मान्छे पार्टीको पक्षमा प्रचार गर्दै हिँड्दाखेरि हाम्रो टाउको किन दुख्छ?
भनेको हाम्रो भनेको तपाईँको नेतृत्वको टाउको दुख्यो, दुख्या छैन?
किन टाउकै दुखाउने? दुख्या छैन, कहाँ दुख्या छ? खै तपाईँले कसरी पत्ता लगाउनु?
अन्टसन्ट बोल्नुहुन्छ त, सक्रिय राजनीतिमा नफर्किनुहोस्, त्यो घुमाउरो पाराले चेतावनी दिइराख्नु भएको छ, एकदम त्रसित मानसिकता जस्तो देखिन्छ।
तपाईँ
प्रधानमन्त्री जस्तो व्यक्ति, पार्टीको अध्यक्ष, त्यो पार्टी अर्को व्यक्ति जो राष्ट्र प्रमुखको हैसियतले दुई कार्यकाल चलाइसकेको छ, त्यो एमालेको सक्रिय राजनीतिमा यसै एमाले कार्यकर्ता नेताहरूसँग भेट्दै गर्दा, ब्यानरहरू टाँसिँदै गर्दा, यो खालको कुरा आउँदै गर्दाखेरि हामी शङ्का गर्ने कि नगर्ने सर?
शङ्का नगर्ने हजुर, शङ्का नगर्ने।
उहाँ आउनुहुन्छ राम्रै हुन्छ
किन शङ्का गर्ने?
भनेको विद्या भण्डारी इफ पार्टीमा आउनुभयो भने नराम्रो हुँदैन, राम्रै हुन्छ, नेतृत्वले पनि राम्रै हुन्छ भन्ने हो।
होइन, उहाँ चाहिँ आउन चाहनुहुन्छ भने कसले रोक्ने, किन रोक्ने? म त यसरी बुझ्छु क्या, पवित्र मनले बुझाउन कुरा। उहाँ राजनीतिमा पवित्र हुन्न भने देशलाई कसरी पवित्र बनाउनु, कसरी चलाउनुहुन्छ तपाईँ?
राजनीतिमा पवित्र मन हुन्छ र?
देश पवित्र हुनु परेन?
पार्टीमै पवित्र मन छैन भने देश कसरी अपवित्र भइ?
कसरी हुन्छ? तपाईँ खालि चाहिँ नचाहिने नचाहिने मात्रै कुरा सोचिरहनुहुन्छ, खालि जाल जेल षड्यन्त्र ती गण मात्रै तपाईँको चाहिँ दिमागमा त्यही छ भने तपाईँले देश पनि त्यसरी चलाउने होला।
अनि देश त्यस्तो गरेर देश राम्रो जाला, विकास हुन्छ देशमा, प्रगति हुन्छ देशमा।
भनेको तपाईँको अर्थमा विद्या भण्डारीले नेता कार्यकर्ता भेट्दैमा पार्टीलाई फाइदै हुन्छ, यसमा तुस पाल्नुपर्ने, रिस गर्नुपर्ने, द्वेष गर्नुपर्ने, क्लेश गर्नुपर्ने, शङ्का गर्नुपर्ने, उपशङ्का गर्नुपर्ने आवश्यकता छैन।
स्वच्छ मनले गर्नु पर्यो, फाइदै हुन्छ। शङ्का गर्नुपर्ने कुनै आवश्यकता छैन। यस्तो दिमागमा राखेर यति कुरा पालेर हामी नबसौँ, यस्ता कुरा हामी फराकिलो दिमाग राखेर बसौँ। मैले त्यसलाई तपाईँलाई पर्याप्तै जवाब के दिएको छु भने जिन्दगीभरि एमाले सिद्ध्याउन लागेकाहरू पनि एमालेको चाहिँ झन्डा बोक्न थालेपछि आऊ भनेर हामीले स्वागत गरेर ल्याएका छौँ भने
भनेको अहिलेको जुन सोच छ नि, यो सङ्कीर्ण सोच हो अथवा यो उदार सोच हो?
त त्यसो यसमा चाहिँ के भन्दाखेरि हामी सङ्कीर्णता हुन जरुरी छैन। त्यसरी चाहिँ मन खुम्च्याउनु पर्ने आशा
बडा घुमाएर बोलिराख्नु भएको छ कि सर। म एन्सर खोजिरहेको छु आम जनताले बुझ्ने भाषामा मैले खोजिराखेको छु। सङ्कीर्ण सोच हो कि रिस क्लेशको सोच हो कि आशंकाको सोच हो कि काम गर्छु भन्ने मान्छेलाई चाहिँ पक आउन पाउँदैनस् भन्दै गर्दाखेरि
त्यसो भन्न मिल्दैन। त्यहाँबाट तपाईँलाई कति कति सोझो जवाब चाहियो भने त
त्यसो भए
उहाँले नै म चाहिँ अब चाहिँ अध्यक्ष हुन्छु,
जुन उहाँले पार्टीमा अब हाम्रा युवाहरू कस्ता छन्, के छन्, देशको परिस्थितिलाई कसरी बुझेका छन् भनेर पूर्व राष्ट्रपति जसरी हिँडिराख्नु भएको छ, होइन पाइन्छ, ठिक छ, हिँड्नु भएको छ, यो अभियानमा एमालेकै अभियानमा लागिराख्नु भएको छ, ठिक छ, अभियानमा लागिराख्नु भएको छ, तर यहाँ त उहाँको अभियानलाई साथ दिने नेता कार्यकर्तामाथि पनि कारवाहीको सङ्केत जस्तो कुरा सुनिन्छ।
पाइन्छ कि राम्रो कुरा नि हुँदैन, गर्नु हुँदैन। अनि कोही चाहिँ के भन्दाखेरि अब तपाईँको पूर्वमा जाँदाखेरि त्यहाँ चाहिँ सारा पूर्व मुख्यमन्त्रीहरू विभिन्न नेताहरू चाहिँ त्यहाँ मैले गुरु बरालको पनि फोटो देखिरहेको थिएँ होइन टेलिभिजनमा, कति कार्यकर्ता उहाँ हे पश्चिममा चाहिँ कार्यकर्ता हिँडिरहेछन्, गण्डकीमा जाँदा त्यहाँका नेता कार्यकर्ता हिँडिरहेछन्, सबलाई कारवाही गर्ने के के गर्ने? हुँदैन, त्यस्तो हुँदैन, त्यस्ता कुरा गर्नु हुँदैन, हुँदैन के हुँदैन, हुँदैन भनिसकेँ नि मैले।
भोलि कारवाही भयो भने के भन्नुहुन्छ तपाईँ? हुँदैन?
त्यो कार्यक्रममा हिँडेको कारणले कारवाही हुँदैन।
विगत छ नि त सर, बिन्दाको छ,
कसरी मैले त्यो अब बेग्लै कुरा हो, त्यो अब त्यो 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 विषय
यिनीहरू बेग्लै हुन्। पार्टीले गरेको निर्णय नमान्दा, पार्टीले गरेको काम नमान्दा, एउटा सामाजिक सञ्जालमा लेख्दै गर्दा भनेको अहिलेसम्म पुनर्स्थापित त गर्नु भएको छैन तिनीहरूलाई,
अब हुनुहुन्छ उहाँ, त्यसपछि पुनर्स्थापित हुनुहुन्छ, अब त्यो निलम्बित हुन्छ त्यो कारवाही
भनेको कारवाहीको डन्डा चल्दैन।
नै
विद्या भण्डारीको विषयमा कुरा गर्दै गर्दा, महाधिवेशन आउँदै गर्दा उहाँको सक्रियतालाई लिएर प्रधानमन्त्री जसरी सशङ्कित हुनुहुन्छ, हुँदैन, ढुक्कै हो।
कारवाही हुँदैन हो नि, कहाँ हो, ढुक्कै हो।
त्यसो भए एमालेका नेता कार्यकर्ताले विद्या भण्डारीका पक्षमा बोल्दाखेरि पनि केही फरक पर्दैन?
पक्षमा चाहिँ भन्नु, पक्षमा बोल्दाखेरि कोही नेता चाहिँ जानुहुन्छ कुनै जिल्लामा भने उहाँलाई चाहिँ स्वागत सत्कार गर्यो, राम्रो गर्यो, राम्रा कार्यकर्ताहरू चाहिँ जुटेर केही कार्यक्रमहरू गऱ्यो भने अनि पार्टी विरोधी गतिविधि एमालेको विपक्षमा, एमालेको निर्णयको विरुद्धमा गरेछ भने त्यो बेठिक हो, त्यो कारवाहीको विषय बन्न सक्छ। होइन, एमालेको निर्णयको विरुद्धमा छैन, त्यो पक्षमै छ, नेकपा एमालेको सिद्धान्त नीति विचार र निर्णयको पक्षमा छन् ती विषय क्रियाकलापहरू भने त्यस्तो कुरामा कारवाही हुँदैन। यो अहिले उहाँले गरेको गतिविधि भनेको एमालेको विचार नीति निर्णयको विपक्षमा होइन, त्यसलाई पार्टीको पक्षमै, पार्टीलाई बलियो बनाउन नै त्यसले सहयोग पुर्याउँछ।
अब त्यसो भए पूर्व राष्ट्रपतिले भन्नुभयो कि मलाई देश जनतासँग हिँड्न भेट्न, नेता कार्यकर्तासँग भेट्न पार्टीको निर्देशन चाहिँदैन, मलाई मेरो अध्यक्षले त्यस्तो भन्नु भएन, भन्नुभयो जस्तो लाग्दैन भनेर जुन प्रतिक्रिया दिनुभएको छ नि, यसलाई कसरी बुझौँ?
हुन्छ नि, त्यो उहाँले जे भन्नुभएको छ त्यही हो, त्यसरी बुझ्नु पर्यो। उहाँले जसरी भन्नुभएको छ त्यसरी बुझ्ने नि, भनेको कुरा बुझ्ने नि, भित्री त भित्र कसको के छ त्यो छामेर के साध्य हुन्छ। उहाँले त जे भन्नु पर्छ आफ्नो कुरो राख्नुभयो, त्यसरी बुझ्नु पर्यो।
त्यसो भए तपाईँ एकदम खुल्ला मनले बताउनुहोस् है, तपाईँ पाएको नेता हुनुहुन्छ, बुझ्नु भएको छ, तपाईँ संवेदनशील होइन, मैले त्यही भएर प्रश्न सोधेको छु।
खुल्ला मन, खुल्ला बुझाएको छु, के बुझाएको छैन
विद्या भण्डारीको अहिले पार्टीप्रतिको जुन सक्रियता छ त्यसबाट तपाईँलाई दहकस लागेको छ कि ओहो राष्ट्रपति जस्तो मान्छे के हिँड्या होला भन्ने लागेको छ कि तपाईँलाई गर्व महसुस भएको छ?
हो होइन। उहाँले चाहिँ म चाहिँ पार्टीको पक्षमा, उहाँ जसरी देशको पक्षमा चिन्ता मानेर चाहिँ हिँड्नु भएको छ, गर्नुभएको छ, त्यसलाई त म खुसी नै मानेको छु नि।
खुसी कि अति खुसी?
अति अति हुनु त जरुरी नै छैन नि, कुनै कुरामा अति अति केही कुरामा अति हुनु हुँदैन क्या, अति शङ्का गर्ने, अति खुसी हुने, एकदम एक्साइटेड हुनुपर्ने जरुरत पनि छैन।
अति भयो भने त्यसले खती गर्छ।
तर सामान्यतया
तपाईँको नेतृत्वको नेचर छ, त्यही भएर सोधेको मैले। त्यो नेतृत्वको रोग तपाईँमा छ कि छैन भनेर सोधेको।
होइन, तपाईँले कसरी बुझ्नु भएको छ त मेरो नेतृत्वलाई मैले आफ्नो ढङ्गले बुझेको छु होइन। अब तपाईँले आफ्नो ढङ्गले बुझ्नु भएको छ, तपाईँको आफ्नो कुरा भयो त्यो। तपाईँले जसरी बुझ्नुहुन्छ
बडा गजबको गजब एन्सर दिनुहुन्छ कि सर।
कुरा यही हो नि, तपाईँले जसरी बुझ्नु भएको छ मैले त्यसरी देखाउँदैन हुन्छ त्यस्तो। हरेक व्यक्तिको त आफ्नो आफ्नो दिमाग छ नि, सोच्ने कुरा, मान्छेको विश्लेषण गर्ने कुरा।
भनेको बाहिर आएका जति पनि प्रसङ्ग छन्, जति पनि कुरा छन्, त्यसो भए तपाईँलाई खुसी लागेको छ। तपाईँको नेतृत्वको विषयमा जति चर्चा परिचर्चा भयो नि यो विद्या भण्डारीको सक्रियतालाई लिएर,
हजुर हजुर,
उहाँले बोल्न हुने कुरा बोल्नु भएको छ कि सही कुरा बोल्नु भएको छ कि कहीँ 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 बोल्नेमा मिस्टेक भएको छ अथवा कहीँ गलत भयो भन्ने लाग्छ?
अहिलेसम्म चाहिँ पूर्व राष्ट्रपतिले बोलेका, आजसम्म राष्ट्रपति भएदेखि यता आएर बोलेका कुरामा मैले पनि त्यो माइनटली हेरेको छु, मसिनो गरी हेरेको छु। कुनै पनि कुरा चाहिँ यस्तो नबनेको भए हुन्थ्यो भन्ने मलाई लाग्दैन। कस्तो
तपाईँको नेतृत्वले भनेको, तपाईँको अध्यक्षले, हाम्रा प्रधानमन्त्रीले होइन।
त्यो त उहाँलाई सोध्ने नि, मलाई सोध्ने हो र कस्तो कुरा।
तपाईँ उपाध्यक्ष, पार्टीको उपाध्यक्ष, तपाईँको पार्टी अध्यक्षले पूर्व राष्ट्रपतिको सक्रियतालाई लिएर जति पनि बोल्नु भएको छ र सञ्चार माध्यममा जति पनि आएका छन् टीका टिप्पणी, यसलाई आधार मान्दाखेरि सही गलत अलि नबोलेको भए हुन्थ्यो, यतिसम्म नबोलिदिएको भए हुन्थ्यो भन्ने लागेको छ?
त्यो यस्तो हो, सबैको आफ्नो आफ्नो बोल्ने तरिका, तर्कहरू दिने, उदाहरणहरू दिने आफ्ना आफ्ना तरिका हुन्छन्, आफ्ना आफ्ना स्वभावहरू हुन्छन्। सबैको एउटै स्वभाव हुन्न। मान्छे हरेक संसारभरिका 8 अरब मान्छे भन्छन्, 8 अरब मान्छेका 8 अरबवटा टाउका छन्, 8 अरब दिमाग छन् र सबैको अनुहार मिल्दैन। सबैको सारा दिमाग जम्मै एउटै पनि छैन। विचित्र छ नि दुनियाँ त, छैन?
छ छ छ
विचित्र छ नि, सबैको अनुहार मिल्दैन। मान्छे त आखिर उही हो, त्यो दिमाग पनि फरक फरक हुन्छ। हेर्नुहोस्, आखिर समग्रमा बनावट त उही हो। हो, त्यसो भएको हुनाले पार्टीभित्र पनि अनेक नेता कार्यकर्ता हुन्छन्, सिद्धान्त विचार आधार एउटै हुँदाहुँदै पनि आफ्ना आफ्ना शैली हुन्छन्, आफ्ना आफ्ना क्षमता।
त्यसको नेतृत्वकर्ता पार्टी अध्यक्ष हाम्रा प्रधानमन्त्रीको
उहाँको पनि आफ्नो शैली हुन्छ नि, आफ्नो तर्क, आफ्नो चाहिँ।
भनेको त्यसले जुन सञ्चार माध्यम र सामाजिक सञ्जालमा जति पनि टीका टिप्पणी भएका छन् त्यसले तपाईँलाई गर्व महसुस गराएको छ? अध्यक्ष सही बोल्नुभयो, सही टिप्पणी गर्नुभयो, सही अभिव्यक्ति दिनुभयो भन्ने लाग्छ?
मलाई के लाग्छ भनेदेखि मेरो अध्यक्ष बोल्दाखेरि सबैले प्रशंसा गर्दाखेरि मलाई खुसी लाग्छ र मेरो अध्यक्ष बोलेको कुरा चाहिँ सामाजिक सञ्जालमा आलोचना टीका टिप्पणी सुन्दा र हेर्दा दुःख लाग्छ। यति बुझ्नुहोस् तपाईँ, कुरा बुझ्नु भएन?
मैले त बुझेँ, जनताले बुझे कि बुझेनन्, दर्शकले बुझे कि बुझेनन्।
जनताले पनि मलाई तपाईँले सोधेपछि मेरो पार्टीको अध्यक्षले बोलेका कुराबाट जनताको प्रतिक्रिया राम्रो सकारात्मक आउँदा मलाई खुसी लाग्छ, नकारात्मक आउँदा मलाई दुःख लाग्छ। यति कुरा बुझे पुग्यो, पुगेन?
पुग्यो, पुग्न त।
हो त, अरू के चाहियो?
अब त्यसो भए यो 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 विषयमा मैले अन्तिम प्रश्न सोधेँ।
अरू के चाहियो त भन्नु।
मैले अन्तिम प्रश्न तपाईँलाई सोधेँ सर। अब त्यसो भए एउटा कुरा बताइदिनुहोस् न त, 8औं 9औं 10औं अब 11औं महाधिवेशनको तयारीमा नेकपा एमाले जुटेको छ।
हजुर हजुर
सङ्गठन विस्तारको कुरादेखि लिएर सदस्यता नवीकरणका कुरादेखि लिएर सबै कुरा छ। भदौमा तपाईँहरूले विधान अधिवेशन पनि गर्दै हुनुहुन्छ। अब मैले यहाँनिर सोध्न खोजेको प्रश्न के हो भने अहिले वर्तमान अध्यक्ष केपी शर्मा ओली पार्टीको चितवन महाधिवेशनपछि होइन, अब 11औं महाधिवेशनका लागि पार्टी अध्यक्ष को भन्ने त एउटा होला, चर्चा परिचर्चा होला।
हजुर, एकदम होला होला,
अब वर्तमान अध्यक्ष दोहोरिने कि अब राष्ट्रपतिको यो सक्रियता छ। अब मलाई एउटा सारमा बताइदिनुहोस् न त, भनेको हुन त तपाईँ पनि क्यापेबल हो, पदाधिकारी सबै क्यापेबल हुनुहुन्छ, तर अहिले जति पनि चर्चामा आउनु भएको छ, एउटा विद्या भण्डारीको चर्चा छ, अब यो जति कुरा गरे पनि एउटा केपी शर्मा ओलीकै चर्चा छ, तर त्यसमा चाहिँ एउटा चिज आएको छ।
एकदम।
तपाईँ कुनै बेला सङ्गठन विभागको प्रमुखको रूपमा पनि रहेर तपाईँ एमाले भित्र काम गरेको मान्छे, पाको मान्छेको कारणले मैले सोधिरहेको छु, यो 70 वर्षे उमेर हदको जुन विषय छ, यो विषय अहिले एमाले भित्र किन चर्चाको विषय बनेको छ? हरेक पदाधिकारीका आफ्ना टिप्पणी छन्, आफ्ना व्याख्या छन्, आफ्ना अभिव्यक्ति छन्, वास्तविकता के हो बताउनुहोस् त।
यो राम्रो प्रश्न गर्नुभयो। आठौँ महाधिवेशनको बेलामा म सङ्गठन विभागको प्रमुख थिएँ।
यो आठौँ महाधिवेशनको हलमा संशोधन प्रस्ताव मैले पेश गरेको हो, बुझ्नु भएन?
आठौँ महाधिवेशनमा।
आठौँ महाधिवेशनमा संविधान विधानको संशोधन प्रस्ताव मैले पेश गरेको हो, कुरा बुझ्नुभयो नि। त्यो प्रस्ताव पेश गर्दाखेरि के थियो भन्नुहुन्छ भन्दाखेरि आठौँ महाधिवेशन नै नौ महाधिवेशनमा हो त्यो गरेको। आठौँ महाधिवेशनमा के भएको थियो भन्दाखेरि विधान पार्टीको विधान निर्माण गर्ने क्रममा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलको म सदस्य हुँ त्यस बेला। त्यो कार्यदलको पटक पटक हामी बैठक बस्यौँ, यो एउटा पृष्ठभूमि। पटक पटक बैठक बसिसकेपछि हामीले के एउटा निष्कर्ष निकाल्यौँ भने अब हामीले चाहिँ 70 वर्ष पार गरेकाको व्यक्ति कुनै पनि पार्टीको कार्यकारी पदमा चाहिँ नरहने व्यवस्था गर्नुपर्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ, बुझ्नुभयो नि। धेरै लामो छलफल बहस, त्यसको बारेमा पक्ष विपक्ष टीका टिप्पणी, अन्तर्राष्ट्रिय अभ्यास, हाम्रो देश, हाम्रो समाज, हाम्रो आवश्यकता सबै कुरालाई विश्लेषण गरेर र प्रस्तावित विधानमा हामीले चाहिँ के पेश गऱ्यौँ भन्दाखेरि 70 वर्ष पार गरेकाहरू कार्यकारी पदमा नउठ्ने भनेर महाधिवेशनमा हामीले विधानको प्रस्ताव तयार गऱ्यौँ। तर
कार्यकारीमा नउठ्ने भनेको त त्यही पदाधिकारी र नेतृत्व त हो नि, केन्द्रीय कमिटीमै।
म त्यो केन्द्रीय कमिटीमै, केन्द्रीय कमिटी सदस्य भनेको कार्यकारी पदै हो त्यो, होइन? त्यसमा नउठ्ने, उठ्न नमिल्ने भनेर चाहिँ हामीले त्यो विधान तयार गरेका थियौँ। तर तपाईँलाई यो धेरैले थाहा नपाएको कुरा, तर के भइदियो भन्दाखेरि त्यति बेला चाहिँ 70 वर्ष उमेर चाहिँ क्रस गरेको चाहिँ साना प्रधान मात्रै हुनुहुँदैछ
साना प्रधान, पुष्पलालको श्रीमती।
मात्रै। अब को कोलाई चाहिँ को को हुन्छन् त भनेर भन्दाखेरि त उहाँ मात्रै पर्नुभयो। अब त्यसपछि हामी एउटा समस्यामा के पऱ्यौँ भन्दाखेरि एक त महिला, अनि धेरै पुरानो चाहिँ अब नेता, अर्को पुष्पलालको श्रीमती, अब शीर्षस्थ नेतृत्वमा रहेको, अब उहाँ मात्रै बाहिर पर्ने स्थिति भएको हुनाले यो संवेदनशीलतालाई ख्याल गरेर हेर्नु, सुन्नुहोस्, कतिलाई यो कुरा थाहा नहोला, कति पार्टीभित्रका साथीहरूलाई त थाहा छ।
श्रीमती।
यो संवेदनशीलतालाई ख्याल गरेर हामीले ड्रप गऱ्यौँ। अब महाधिवेशनमा यो कुरालाई हामीले
70 वर्ष उमेर हदलाई ड्रप गर्नुभयो।
ड्रप गरियो, त्यसमा अहिले नगरौँ किनकि यो साना प्रधानमा मात्रै लागू हुन्छ, अन्त अरू हुँदैन, त्यसलाई ड्रप गऱ्यौँ। तर यो नौँ महाधिवेशनमा यसलाई हामीले औपचारिक प्रस्ताव पेश गऱ्यौँ। त्यो नौ महाधिवेशनमा त्यो प्रस्ताव पेश गर्ने संशोधन प्रस्ताव मैले गरेँ हो, कुरा बुझ्नु न। त्यति बेला म सङ्गठन विभाग प्रमुख भएर, अर्थात् यसले यो मैले किन भने भन्दाखेरि त्यसबारे जानकारी छ भनेको पर्याप्त जानकारी छ भन्नु खोजेको हो क्या। त्यति बेला पनि हामीले नौमा पेश गर्दा त झनै बढी चाहिँ हामीले छलफल गरेका हौँ र त्यसको विपक्षमा वामदेवजी हुनुहुन्थ्यो भन्ने नि, यो जानकारी होस्। वामदेवजी यसको आठौँमा ल्याउँदाखेरि पनि वामदेवजी विपक्षमा हो, नौमा यो ल्याउँदाखेरि पनि वामदेवजी त्यसको विपक्षमा हो।
नौ महाधिवेशनमा।
यस्तो हुँदैन, विचारको आधारमा हुन्छ, उमेरको आधारमा हुँदैन। मोटो कुरा त ठिकै हो, मोटामोटी कुरा गर्दाखेरि त भने उहाँले चाहिँ त्यति बेला पनि भन्नुभएको हो। बाँकी हामी शीर्षस्थ हाम्रा नेताहरू माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली लगायत हामीहरूको एउटा ठुलो पङ्क्ति त्यसमा खास गरी महाधिवेशनमा यो सर्वसम्मत नौ महाधिवेशनमा पास भएको, धेरै छलफलपछि पास भएको।
70 वर्ष उमेर हद।
यसको नेगेटिभ पोजिटिभको विषयको बारेमा पर्याप्त बहस भएको हो, अन्तर्राष्ट्रिय अभ्यास के छ त्यसबारेमा पनि छलफल भएको हो। यो कुरा नबुझे पनि कसलाई मनला फ्याट्ट गरिदिया होइन यो। अब यता आइसकेपछि त्यो त रहँदै थियो, पछि आएर के भयो भन्नुहुन्छ भन्दाखेरि अब पार्टी फुट्यो, यतातिर आइसकेपछि पार्टीको विभाजनपछि अनि हामीले दशौँ महाधिवेशनमा पनि यो कुरालाई कायम राख्यौँ। सुन्नुहोस्, अब पार्टी चाहिँ विभाजन भएर हामीले दशौँ महाधिवेशन गऱ्यौँ,
त्यो हुँदा पनि 70 वर्ष उमेर हद छ।
छँदैछ होइन, दशौँ महाधिवेशनमा पनि यो 70 वर्षको उमेर हद छँदैछ। तर अनि चाहिँ त्यसपछि अब दशौँ महाधिवेशन त अगाडि हामीले विधान महाधिवेशन गऱ्यौँ है, विधान महाधिवेशन गऱ्यौँ। त्यो विधान महाधिवेशन 2078 साल असोज 15 देखि 17 सम्म हामीले गरेका थियौँ गोदावरीमा हो। त्यो गोदावरीमा गरेको विधान महाधिवेशनले त्यसको धारा 64मा के लेखेको छ भन्दा दुईटा कुरा लेखेको छ त्यसमा। एउटा कुरा 70 वर्ष उमेर पार गरेका कुनै पनि व्यक्तिहरू कार्यकारी पदमा चाहिँ उठ्न नपाउने त्यहाँ व्यवस्था एउटा त्यो छ। अर्को व्यवस्था के छ भन्दाखेरि एउटै मुख्य कार्यकारी पदमा दुई पटकभन्दा बढी आउन नपाउने, जस्तै मेयर दुई पटकभन्दा बढी आउनु भएन, वडा अध्यक्ष दुई पटकभन्दा बढी हुनु भएन, मुख्यमन्त्री दुई पटकभन्दा बढी हुनु भएन। अनि त्यसपछि गएर पार्टीको कार्यकारी चाहिँ पद, खास गरी कार्यकारी पदाधिकारी पद जस्तै चाहिँ
अध्यक्ष पद भन्नुहोस् न। अध्यक्ष उपाध्यक्षमा
अध्यक्षमा दुईभन्दा तीन पटक हुनु भएन, उपाध्यक्ष यी जुन पदाधिकारी छ नि हो त्यो पनि तपाईँको दुई पटकभन्दा बढी नहुने, जिल्लाको अध्यक्ष दुई पटकभन्दा बढी,
2078 साल असोज 15 देखि 17 सम्म गोदावरीमा भएको विधान अधिवेशन।
असोज गोदावरीमा भएको त्यो विधान अहिले पनि छ। अहिले तपाईँलाई मैले यहाँ छैन, म तपाईँलाई त्यो देखाइदिन्थेँ। धारा 64 मा यो दुईटा क्लज लेखेको छ।
भनेको तपाईँको दुई कार्यकाल भन्दा बढी बस्न नपाउने, 70 वर्ष उमेर हद कायम हुनुपर्ने, त्यो उमेर हदको मान्छे चाहिँ जान नपाउने, पदाधिकारीमा बस्न नपाउने।
हजुर, त्यो चाहिँ त्यसमा अहिले पनि छ विधान।
अब त्यसो भए तपाईँको
त्यसलाई अब हामीले बिचमा के गर्यौँ त भन्दाखेरि हिजो पार्टी विभाजन गरेर समाजवादीमा गएका या अरू वामपन्थी पार्टीमा रहेका अरू चाहिँ कतिपय चाहिँ व्यक्तिहरू जो 70 वर्ष उमेर पुगेका हुनुहुन्छ उहाँहरू पार्टीमा आउन खोज्दाखेरि त्यसले रोक्ने भयो।
सिधै भन्नुहोस् न, समाजवादीको पार्टीका नेता मुकुन्द नेउपाने पार्टीमा प्रवेश गर्नुभयो त्यो बेलामा?
न्यौपाने यहाँसँगै वामदेवजीले पनि भन्नुभएको थियो 70 वर्ष उमेर हद चाहिँ हटाउने हो भने म आउँछु भनेर वामदेवजी भन्दै हुनुहुन्थ्यो। त्यसो भएर हाम्रो सचिवालयको बैठकमा के छलफल भयो भने अब वामदेव जस्तो व्यक्ति र मुकुन्द न्यौपाने जस्ता व्यक्तिहरू हाम्रो पार्टीमा आउन खोज्दै हुनुहुन्छ, पार्टी प्रवेश गर्न खोज्दै हुनुहुन्छ। अब 70 वर्षको चाहिँ उमेरले हामीलाई चाहिँ त्यहाँ के गर्ने भयो, बाधा गर्ने भयो। र बाधा फुकाउ एउटा चाहिँ क्लज छ हाम्रो विधानमा। विधानमा के छ भन्दाखेरि बाधा अड्काउ फुकाउने एउटा चाहिँ धारा छ, त्यो अहिले पनि छ। त्यो कुनै यस्तो अप्ठ्यारो असजिलो अवस्था पर्दाखेरि केन्द्रीय कमिटीले बाधा फुकाउन सक्छ र त्यो फेरि चाहिँ निर्णय कहाँ गर्नुपर्छ भन्दाखेरि महाधिवेशनमा गर्नुपर्छ भन्ने हाम्रो विधानको व्यवस्था छ त्यो हो। त्यो बाधा अड्काउ फुकाउने चाहिँ व्यवस्था अन्तर्गत, विधानको व्यवस्था अन्तर्गत कमिटीले पनि त विधानभन्दा बाहिर त गर्न पाउँदैन, व्यक्तिको कुरा छोडिदिनुहोस्, कमिटी पनि त विधानमा चल्नु पर्यो। विधान चाहिँ त्यो बाधा अड्काउ फुकाउ धारामा टेकेर उसले बाधा अड्काउ फुकाएर चाहिँ त्यसले के गर्यो भन्दाखेरि चाहिँ उहाँहरू दुईजना आउन चाहेमा चाहिँ ल्याउने भनेर त्यसले चाहिँ तत्कालको लागि त्यो व्यवस्था गरेको हो, अस्थायी प्रबन्ध गरेको, त्यसलाई एकछिन ड्रप गरेको, स्थगित गरेको।
70 वर्ष उमेर हदलाई ड्रप गर्यो।
ड्रप गरेपछि त बाटो खुल्यो, बाटो खुलाएको मात्रै हो, बाधा अड्काउ फुकाएको मात्रै हो, त्यो विधानको धारा टेकेर गरेको हो। त्यो
त्यो बाधा अड्काउ फुकाउँदै गर्दाखेरि प्रवेशलाई त फुकाइयो।
अड्काउ फुकाएको गर्दाखेरि अब त्यसलाई के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ के भन्दा अर्को विधान भदौमा गर्ने विधानमा अधिवेशनमा वैधानिक रूपमा व्यवस्था गर्नुपर्छ।
त्यसो भए यो विषयमा अध्यक्ष, तपाईँको अध्यक्ष वरिष्ठ उपाध्यक्षको टिप्पणीलाई अहिले
अब त्यो गर्ने कि नगर्ने, त्यसमा अब गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्ने कुरा अब त्यसलाई कन्टिन्यू पहिलेको चाहिँ जस्तै कन्टिन्यू गर्ने हो, यथावत राख्ने हो। धारा 64लाई म सोध्छु, धारा 64लाई यथावत राख्ने कि धारा 64 हटाउने, होइन? त्यो कुरा त विधान महाधिवेशनले गर्छ, त्यो छलफल हुन्छ, त्यसबारे छलफल गर्नुपर्छ, पर्याप्त छलफल गर्नुपर्छ त्यसबारेमा।
त्यो भदौमा हुँदैछ।
त्यसमा पक्ष विपक्षमा चाहिँ विभिन्न नेताहरू बोल्नु भएको छ भने पनि कुरो यही हो, विषय यही हो, तरिका यही हो, वैधानिक व्यवस्था यही हो, हामी सबै विधान व्यवस्था अन्तर्गत चल्ने हो, बाधा अड्काउ फुकाएको हो, तर विधान संविधान नै विधानै परिवर्तन गरेको होइन भन्ने कुरा बैठकमा मैले बुझेको त्यही हो। ल, सचिवालयको बैठकमा छलफल भयो यसबारेमा
बाधा अड्काउ फुकाएको हो, ड्रप गरेको हो, यदि यथावत राख्ने अथवा त्यसलाई लम्ब्याउने हो भने विधान अधिवेशन महाधिवेशन
हो भन्ने महाधिवेशन गर्नै पर्छ। त्यहाँ गर्ने के गर्ने हो, धारा 64 भन्दैछु मैले। धारा 64मा दुईटा कुरा छन्, त्यो धेरै महत्त्वपूर्ण छ। त्यो कुरालाई के गर्ने हो भन्ने कुरा अब चाहिँ तमाम नेता कार्यकर्ताहरूले अझै गम्भीर रूपमा अहिलेको हाम्रो देशको परिस्थितिलाई हेरेर, पार्टीको अहिलेको अवस्थालाई हेरेर, होइन, संसारका अरू अभ्यास पनि होलान्, अनि त्यसका विभिन्न अभ्यास छन् संसारभरि दुनियाँमा,
यो खारेज भइसक्यो भन्नुहुन्छ तपाईँको वरिष्ठ उपाध्यक्ष, प्रधानमन्त्री तपाईँको अध्यक्षले भन्नुहुन्छ यो उमेर हद भन्ने चिज छैन, जति पनि हुनसक्छ, साइप्रस हेर्नुहोस्, चीन हेर्नुहोस्, उता हेर्नुहोस् भन्नुहुन्छ, यो के हो त्यसो भए?
त्यो महाधिवेशन टुङ्गाउने हो।
उहाँहरू जिम्मेवार व्यक्तिहरू किन बोलिराख्नु भएको छ त त्यसरी? तपाईँले बुझेको 64 धारा 64 को दुईवटा क्लज जुन तपाईँ बताइराख्नु भएको छ र तपाईँले भन्नुभयो कि पार्टी प्रवेश गर्दै गर्दाखेरि उमेर हदको कारणले बाधा अड्काउ फुकाउ गरेर जसरी गरियो, अहिले ड्रप गरिएको छ।
छँदैछ। बाधा यस गरे।
अहिले तपाईँको नेतृत्व र वरिष्ठ उपाध्यक्ष खुलम खुल्ला भनिराख्नु भएको छ यो हटिसक्यो, यो उमेर भन्ने चिज हुँदैन पार्टीमा, यो किन आइरहेछ त त्यसो भए?
उपाध्यक्षले त खै वरिष्ठले त्यस्तो बोलेको सुनेको छैन। अब उहाँहरूले चाहिँ अब म के तपाईँलाई के बोलाउनु भन्दाखेरि नि, को को नेताहरू कहाँ कहाँ के के बोल्नु हो त्यसको खण्डन मण्डनतिर म जान्न, गएर साध्य पनि छैन।
ए सर, नेतृत्व बोल्दै गर्दाखेरि खण्डन गर्ने कि नगर्ने?
सुन्नु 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 यहाँ
तपाईँ भन्नुहुन्छ घुमाउरो पाराले महाधिवेशनले गर्छ भन्नुहुन्छ, त्यो त गलत भयो नि त। नेता कार्यकर्ता अलमलमा परे नि एमालेका, के हो त त्यसो भए?
सुन्नुहोस्, अब मैले बोल्दाखेरि के हुन्छ भन्दाखेरि अब बोल्न त धेरै नेता धेरै ठाउँ बोलिरहेको हुन्छ, हुँदैन? धेरै नेता धेरै ठाउँ बोलिरहेको हुन्छ, विभिन्न प्रसङ्गमा बोलिरहेको हुन्छ, विभिन्न तर्क दिइरहेको हुन्छ। त्यसो भएर कतिपय कुरा आफूले सुनेको पनि हुँदैन, आफू त्यहाँ उपस्थित भएको पनि हुँदैन, माथिको काटेर तलको काटेर बिचको कुरा दिइरहेको हुन्छ। त्यसो भएर समग्रमा सबै कुरा चाहिँ थाहा नपाइकन नबुझिकन चाहिँ जवाफ दिनु परिपक्व हुँदैन, इमेच्योर्ड हुन्छ, त्यो परिपक्व हुँदैन। अब मैले चाहिँ त्यस्तै, अब म पनि यो अन्टफन्ट बोल्नु हेरेर
यदि उहाँहरू त्यसरी अन्टसन्ट बोल्नु भएको रहेछ भने धारा 64 क्लज 2 र बाधा अड्काउ फुकाउ राम्रोसँग बुझ्नुहोस् भन्ने हो होइन त तपाईँको यथार्थ कुरा?
उहाँ के होइन, मेरो भनाइ के भने धारा 64 बुझौँ होइन, धारा 64 को दुईवटा व्यवस्था छ, दुईवटा कुरा छ। अनि त्यसलाई चाहिँ हामीले अनि सचिवालयले चाहिँ हामी त्यो बाधा अड्का फुकाएको कुरा बुझौँ। मैले बुझेको त्यही हो, भएको यही हो। अब यसलाई चाहिँ अरू कुरा महाधिवेशन टुङ्ग्याउने कुरा सकियो नि, सकिएन, टाउको के दुखाउने हो?
होइन, त्यो त कुरा सकियो। अब यहाँनिर प्रश्न छ, होइन, यहाँनिर प्रश्न छ सर, अब यहाँनिर प्रश्न छ, 70 वर्ष उमेर हद, तपाईँ कति वर्ष पुग्नुभयो?
हो, म 71
71। तपाईँ पनि फेल पदाधिकारीका लागि
फेल भन्नाले चाहिँ अब त्यो नियम बमोजिम उठ्न पाइएन।
उठ्न, त्यही त फेल भयो भनौँ न त्यसलाई। हाम्रो अध्यक्ष कति हुनुभयो?
कति त्यस्तै 73 74 होला,
73, उहाँ पनि फेल। वरिष्ठ उपाध्यक्ष कति हुनुभयो?
त्यही 71।
71, उहाँ पनि फेल। हाम्रो विद्या भण्डारी कति वर्षको हुनुभयो?
कति हुनुभयो त्यो सबै अब घरेका छैन छैन,
70 त पुग्नु भएको छैन उहाँ। हो, यहीँनिर एमाले भित्र
नपुगेका त अरू पनि छन् नि, उमेर नपुगेका थुप्रै नेता छैन, पदाधिकारी यतिका देख्नुभयो नि तपाईँ।
छन् केन्द्रीय सदस्य, केन्द्रीय कमिटी पदाधिकारी नै छन्।
अनि पदाधिकारी नै छन् नि, कति छन् नि, कति छन् नि उमेर नपुगेको, 70 नपुगेको कति छन्? त्यो गर्नु पनि त बहुमत छ नि, 70 उमेर नपुगेको त अहिले पनि बहुमत छ पदाधिकारी। त्यसो भएर कुरा के हो भन्नुहुन्छ भने नि, मैले जे व्यवस्था छ त्यो बोलेँ। अब म पढ्छु कि पढ्दिनँ भन्ने कुराको पनि कुरो भएन, त्यसलाई मैले आग्रह पूर्वाग्रह राख्नु भएन नि त।
भएन, विधानमा जे छ
विधानमा व्यवस्था, अब विधानमा अब आउने दिनमा के गर्ने भन्दा मेरो विचारमा धारा 64 कायम गर्नुपर्छ। मेरो विचारमा म नपर्न सकुला, मेरो कुरा हो र यो त देशको कुरा, पार्टीको कुरा हो नि। धारा मेरो विचारमा, मेरो अहिले पनि मलाई भित्र लागेको कुरा के हो, मैले सोच्दा विश्लेषण गर्दा अहिले त झन् अझ तपाईँलाई थप्छु मैले, आज अहिलेको नेपालको परिस्थितिमा नेपालमा जुन युवा पङ्क्ति छ, त्यो युवा पङ्क्तिमा जुन खालको एउटा चाहिँ फ्रस्ट्रेसन देखा परिरहेछ, फ्रस्ट्रेसन पोलिटिक्सप्रतिको फ्रस्ट्रेसन जुन देखा परिरहेछ नि, यसलाई सम्बोधन गर्नको लागि पनि नयाँ मान्छेको नेतृत्वको खाँचो छ भन्ने कुरा यसले पनि चाहिँ देखाउँछ, अझ पुष्टि हुन्छ।
खाँचो छ।
धारा 64 अहिले त मैले विश्लेषण गर्दा धारा 64 9औं महाधिवेशन र 8औं महाधिवेशन समेत हामी ल्याउने मान्छे होइन, 10औं महाधिवेशनमा ल्याउने मान्छे हामीले चाहिँ आज देशमा स्थिति जुन खालको चेन्ज भइरहेछ, सोसाइटी समाजमा जुन किसिमको परिवर्तन देखा परिरहेछ होइन, त्यो परिवर्तन चाहिँ अब जस्तै भन्नुहोस् न, मेरै कुरा गर्नुहोस्, म पनि फेरि दोहोऱ्याएर तेह्राएर चाहिँ फेरि चाहिँ एकदम चाहिँ फेरि उपाध्यक्ष फेरि उपाध्यक्ष हुँदै जाँदाखेरि सामान्यमा भेट्दाखेरि त नमस्कार कमरेड हजुर भन्ला, अलि पर पुगेपछि के भन्छ फेरि यो बुढो फेरि पनि आयो भन्छ, जिन्दगीभरि चाहिँ त्यो पदाधिकारी पद छोड्दैनछु नि यो कस्तो मान्छे भनेर यो मनोविज्ञान छ के?
कति टाँसिएर बसेको,
अब हामी चाहिँ के भन्दा सामान्यमा ताली पड्काउँछौँ भन्दैमा कार्यकर्ताले त नेतालाई सम्मान त गर्नै पर्यो नि, गर्छन् होइन, गर्छन् भन्दैमा ताली पड्काउँछन् भन्ने
अगाडि खाएको ताली र पछाडिको धारिया देखेनौँ, फरक छ।
फरक छ, फरक छ। उनको मनले, आजको नेपाली समाजको युवाको मनले नयाँ लिडरसिप खोज्छ। तर यसको तात्पर्य फेरि जस्तै भन्नुहोस्, यदि महाधिवेशनले हाम्रो अध्यक्षलाई फेरि कन्टिन्यू गर्न चाह्यो भने फेरि महाधिवेशनले उहाँलाई तेस्रो पटक पनि अध्यक्ष बनाउन चाह्यो भने बनाउन पाउँछ,
त्यो त धारा 64 संशोधन गर्नु पर्यो नि त।
संशोधन गर्नु पर्यो। त्यही त भन्दैछु मैले,
अब यहीँनिर धारा 64 सबभन्दा कम एमालेका लागि, नेतृत्वको लागि सबभन्दा एकदमै गम्भीर विषय भएर आयो।
छलफलको विषय हो।
अब पर्खनुहोस् है, 70 वर्ष उमेर, दुई कार्यकाल
यस तलदीमा जस्तै भनौँ, अहिले पनि हामीले हाम्रो जिल्ला जिल्लामा दुई कार्यकाल अध्यक्ष, दुई कार्यकाल भएपछि तेस्रो कार्यकाल अध्यक्ष भएका छैनन्। अहिले यो हाम्रो चाहिँ विधान भइसकेपछि, वैधानिक व्यवस्था भइसकेपछि जिल्ला अध्यक्षमा भन्नुहोस्, जस्तै दुई कार्यकाल मेयर हुन पाइएन
भनेको 64 यथावत रहन्छ, खारेज हुन्छ या संशोधन हुन्छ, मलाई बताउनुहोस् त।
भने त्यो त्यो
अहिलेको जुन परिवेश तपाईँ देख्नु भएको छ ठ्याक्कै बताउनुहोस्।
त्यो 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 64 चाहिँ धारा 64 मतलब महाधिवेशनमा त्यसलाई कायम गर्नुपर्छ भन्ने मेरो मत हो। किनभने अहिलेसम्म त्यस विषयमा चाहिँ अब म पनि त्यस विषयमा बोल्दै भन्दै तर्क दिँदै आएको हुनाले होइन, त्यो तर्कबाट अहिले मैले आफ्नो मनलाई
ब्याक हुनु भएको छैन।
संशोधन गर्न सकेको छैन। मन मेरो विचारलाई मैले संशोधन गर्न सकेको छैन। त्यो अर्थ मैले गर्न नखोजेको होइन, केही छ कि त उपाय बाटो खोजौँ भनेर मैले पनि सोच्या हो। यो बिचमा मैले सोचिरहेको छु क्या यो कुरा सुन्दा, तर सोच्दाखेरि मेरो मनले त धारा 64 अझ जरुरी छ भन्ने ठान्यो। यहाँ त अझ आवश्यक छ, डङ्काका चोट भन्छु मैले, धारा 64 हिजोभन्दा बढी अझ आवश्यक छ अहिलेको नेपालको सोसाइटी, नेपाली समाजको मनोविज्ञान भन्ने मेरो मत हो।
अहिलेको परिस्थितिमा त झनै।
अब 64 महाधिवेशनले के गर्छ, महाधिवेशनले टुङ्ग्याउँछ, मैले भने मात्रै त हुँदैन होइन, किन आफ्नो आफ्नो टाउका छन्, आफ्नो आफ्नो दिमाग छ, आफ्नो आफ्नो बुद्धि विवेक छ, आफ्नो विश्लेषण छ, देश दुनियाँ अरूले पनि बुझाएको छ।
हो, त्यही त, तपाईँको बुद्धि विश्लेषण एउटा भयो, तपाईँको नेतृत्वको विश्लेषण फरक छ कि?
त्यो सब
कालो जुगा आयो 25 वर्ष कसैले नहेर पूर्व राष्ट्रपति यतातिर नआऊ, तिमी आफ्नो ठाउँमा बस, यथा यथा स्थानम समर्पयामी भनेर जसरी तपाईँको अध्यक्ष बोलिराख्नु भएको छ नि, धारा 64 रहला जस्तो त लाग्दैन सर मलाई।
त्यो यस उहाँको होइन, उहाँको भनाइ पनि के हो भने नि, मैले तपाईँलाई यसको बारे भनिसकेँ, जुगा सेतो आए तापनि, जतिसुकै बुढो भए तापनि आस्था, निष्ठा, भावना त्यो एउटा चाहिँ रहिरहन्छ, कायम रहन्छ। कुनै पनि मान्छे जुगा सेतो हुँदैमा आस्था मर्दैन, आस्था सक्रिय भइरहन्छ। देशप्रतिको चिन्ता, जनताप्रतिको, पार्टीप्रतिको आस्था, निष्ठा, सक्दो काम गर्ने, सक्दो सक्रिय हुने हरेक मान्छे बाँच्दासम्म जति सक्यो गतिशील हुनुपर्छ। गतिशीलतामा के छ? जीवन छ, यो दर्शन हो। त्यसरी हामी पनि जति सम्भव हुन्छ सक्दासम्म गतिशील भइरहनुपर्छ, लागिरहनुपर्छ। तर मलाई यही पद नभई हुन्न भन्ने चाहिँ हुँदैन।
ओ
कुरा बुझ्नु भएन?
बुझेँ मैले त तपाईँको कुरा बुझेको छु।
यति बुझेपछि भइगयो नि।
ओके, त्यसो भए अर्को कुरा सर,
हजुर
अब त्यो 64को कुरा, यी सबै कुराहरू गर्दै गर्दा एमालेको विधान अधिवेशन र महाधिवेशनको जुन तयारी अहिले सुरुदेखि जराबाट तपाईँहरू अभियान सुरु गरिराख्नु भएको छ, त्यो सफलता मिलोस्, त्यो हाम्रो शुभकामना शुभेच्छा।
हजुर,
र धारा 64 तपाईँहरूले बरकरार राख्नुहोस्, त्यो पनि हाम्रो शुभकामना शुभेच्छा। र धारा 64ले एमालेमा विद्रोह नआओस्, त्यो पनि हाम्रो शुभकामना शुभेच्छा।
आउँदैन आउँदैन, विद्रोह आउँदैन।
अब अर्को कुरा, अहिले तपाईँहरूको समीकरणको सरकार छ।
हजुर,
2081 साल असार 17 गते कङ्ग्रेस र एमालेको नेतृत्व बीच भएको 7 बुँदे सहमति, त्यो सहमति हो या होइन त्यो थाहा छैन, तर 7 बुँदे सहमति भन्छौँ, भएकै हो।
त्यो भएकै हो, हामी त
त्यो हस्ताक्षर सहितको पत्र देख्नु भएको छ तपाईँ?
नै सहमति भएकै हो,
सहमतिमा त हस्ताक्षर हुन्छ नि त, के के सहमति भयो छ देख्नु भएको छ?
देखिया छ, कता देखे जस्तो लाग्छ,
देखे जस्तो लाग्छ, देखेको होइन।
छ छ, त्यो भएकै हो, यसमा त
ओके, त्यसो भए त्यो सरकार बनिसकेपछि तपाईँको नेतृत्व, तपाईँको अध्यक्ष हाम्रा प्रधानमन्त्री अहिले कार्यकारीको भूमिकामा हुनुहुन्छ।
हो।
यो 11 महिनाको अवधिमा सुशासनको विषयमा र व्यथितिको विषयमा धेरै शङ्का उपशङ्काहरू भए, प्रश्नहरू उठेका छन्।
यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? साँच्चीकै व्यथिति छ यो सरकार कुशासनैतिर गएको जस्तो लाग्छ कि अलिकता बाटो समाते जस्तो लाग्छ?
यसलाई हामीले के हुन्छ भन्दाखेरि
सर्टकटमा बताउनुहोस् है, मसँग टाइम छैन।
कतिपय कुराहरू चाहिँ आग्रह पूर्वाग्रहबाट मुक्त भएर परिस्थितिको व्याख्या विश्लेषण गर्नुपर्छ होइन।
स्वतन्त्र रूपमा तपाईँ बोल्दाखेरि
यो सरकार आइसकेपछि विभिन्न तथ्य तथ्याङ्कलाई घटनाक्रमलाई हेर्ने हो भनेदेखि पहिलेको तुलनामा केही न केही प्रगति भएकै छ, यो सत्यलाई देख्नुपर्छ। तर जति सोचिएको हो, जति हुनुपर्ने हो, दुई तिहाईको काङ्ग्रेस एमाले जस्ता पार्टी मिल्दाखेरि जुन स्पिडमा यसको गति हुनुपर्ने हो, अगाडि बढ्नुपर्ने हो, जति धेरै हुनुपर्ने हो, जुन अपेक्षा मेरो थियो, तपाईँ हाम्रो अपेक्षा जति थियो त्यो अपेक्षा अनुसार नभएको कुरा एउटा साँचो हो,
भनेको केले रोक्यो कङ्ग्रेस एमालेको सरकार?
अपेक्षा अनुसार नभएको पनि साँचो हो, तर पहिलेको भन्दा राम्रो भएको पनि साँचो हो। यो कुरा तथ्य तथ्याङ्क, अहिलेको बजेट हेर्नु, अहिलेको चाहिँ ती बजेटमा दिएका तथ्याङ्क हेर्नुहोस्, आजै भोलिको पनि चाहिँ देशको आर्थिक स्थितिको चाहिँ कुरा गर्नु हो भने हिजोभन्दा आज, पहिलेभन्दा आज अहिलेको स्थिति पोजिटिभ छ, सकारात्मक दिशामा गएकै छ। तथ्य तथ्याङ्कले यो बताउँछ। हामीले अध्ययन गरेर तथ्यहरू गर्नु पर्यो। विगतको सरकार या विगतको कुनै पनि अवस्थाभन्दा विगतको सरकार हुनु खास गरी अब पहिले नभनौँ, विगतको सरकारको तुलनामा अहिलेको सरकारले गरेका कामहरू यो अवधिमा 11 महिनामा प्रगति नै भएको छ, अगाडि नै बढेको छ। तर समस्याहरू बग्रेल्ती छन्, चुनौतीहरू बग्रेल्ती छन्, असन्तुष्टि समाजमा छ। यसलाई समाधान गर्नको लागि अझ समय लाग्छ। अझ केही समय यस्तै किसिमले काम गर्दै यसलाई अगाडि बढाउँदै जाँदाखेरि केही सन्तुष्टिका चाहिँ आशाका किरणहरू देखा पर्ने स्थिति आउँछ, आशा जगाउने स्थिति आउँछ। त्यो सम्भावनाहरू छन् भन्ने कुरा मलाई चाहिँ तथ्य तथ्याङ्कलाई हेर्दा, स्थितिलाई हेर्दा चाहिँ हामी के भन्दाखेरि सापेक्ष रूपमा चाहिँ
त्यसो भए एमाले कङ्ग्रेससँग समीकरण गर्दै गर्दा र कार्यकारीको नेतृत्व सम्हाल्दै गर्दा एमालेको साख अहिले बढेको छ या घटेको छ?
त्यसले गर्दा साख त चाहिँ आम जनतामा राम्रो काम गरे साख बढ्ने नै कुरा हो, किन नराम्रो काम त
राम्रो काम भयो भने साख बढ्ने नै कुरा हो, तर तपाईँले देखेको ग्राउन्ड रियालिटी यो साख बढेको छ, तपाईँहरूलाई छाती चौडा गर्ने ठाउँ छ कि नाक लुकाउनु पर्ने अवस्था छ?
बढ्ने नै हो, बढ्ने कुरा हो। नाक लुकाउनु पर्ने अवस्था छैन, तर असन्तुष्टिहरू छ समाजमा। सत्य जस्ताको तस्तै भन्ने हो भने असन्तुष्टि शान्त भएको छैन, किनभने पुगेको छैन।
पुगेको छैन।
अघि मैले बताएँ
कहाँनिर चुक्यो? कहाँनिर चुक्यो? केले रोक्यो?
त्यसलाई त त्यसको लागि त समय पनि चाहिन्छ नि। तपाईँको सबै कुरा एकैचोटि ठुलो कुरा चेन्ज गर्न सकिन्न, त्यसको लागि टाइम लाग्छ। समय सबभन्दा बलवान हुन्छ के, सबभन्दा बलवान के हुन्छ? समय हुन्छ। त्यसपछि तपाईँको प्रयत्न हुन्छ। तपाईँले कहिलेकाहीँ के हुन्छ भने समय परिस्थिति त्यस्तो छैन भने तपाईँले प्रयत्न गर्दाखेरि पनि सफल नहुने अवस्था हुन्छ। त्यसो भएर समय र परिस्थितिलाई ख्याल गर्दा, विश्लेषण गर्दाखेरि चाहिँ प्रयत्न पनि भइरहेछ, प्रगति पनि भइरहेछ, नयाँ चेन्ज भइरहेछ, आर्थिक रूपमा पनि केही भइरहेछ, सुशासनको क्षेत्रमा पनि चाहिँ के भन्दा विभिन्न टीका टिप्पणीको बावजुद पनि कामहरू गर्ने, कारवाहीहरू गर्ने काम विभिन्न ठाउँमा तलदेखि माथि देखा परिरहेछ।
पक्कै आउनुभयो, सुशासनमा आउँछु म।
त्यो पनि हुँदैछ, छ, पोजिटिभ छ।
भनेको केही ग्राफ छ, पोजिटिभ छ। अब त्यसो भए मलाई बताउनुहोस्, यो प्रश्न तपाईँलाई मैले नसोधी हुँदैन।
अब त्यो त सन्तुष्ट हुने गरी चाहिँ गर्नलाई अझै समय, it takes time, समय बलवान हुन्छ, यसले अलिकति समय लिन्छ।
okay,
त्यसको लागि सरकारले प्रयत्न गरिरहेछ, हामी सबैले प्रयत्न गरिरहेछ।
पूर्वाग्रह भयो सरकार भन्छन्।
कस्तो पूर्वाग्रह भयो भने के कुरामा?
अन्तिम अहिलेको सुशासनको पक्षमा सरकारले चालेको कदम, अख्तियारले चालेको कदमलाई मैले जोडेर प्रश्न गर्न खोजेको पतञ्जलि जग्गा प्रकरण। पूर्व प्रधानमन्त्री तपाईँले नेता मानेको तपाईँका पूर्व अध्यक्ष अहिले त अर्को पार्टीमा हुनुहुन्छ माधव कुमार नेपाल सहितको 93 जनाको जुन मुद्दा दर्ता भयो पतञ्जलि जग्गा प्रकरण,
अब माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि निर्णय भएको यो त साँचो, यो त सत्य कुरा हो, माधव नेपालले पनि भनेकै कुरा हो।
साँचो।
अब त्यसमा कानुनी रूपमा के कति त्रुटि कमजोरी भयो कि भएन भन्ने बारेमा अब त्यो विषय अदालतको विषय हो। यसमा अब यो त अख्तियारले गरेका काम हो। यसरी हेरौँ है हामीले, यो कसले गर्यो भन्दा अख्तियारले गर्यो। ल अख्तियारले गर्दैमा के चाहिँ ऊ दोषी हुन्छ त भन्दा हुँदैन, त्यो त गयो अदालतमा, अदालतमा गइरहेछ भनी यसको अन्तिम निर्णयकर्ता अदालत हो। अदालतले निष्पक्ष ढङ्गले छानबिन गर्छ भन्ने हाम्रो विश्वास हो। अदालतले त्यो गर्नुपर्छ, जनतामा त्यो विश्वास दिनुपर्छ। त्यो विश्वास दिने गरी अदालतले फैसला गर्नेछ।
अदालतले जे फैसला गर्छ त्यसलाई हामीले पर्खिनु बाहेक अर्को विकल्प छैन,
यो एउटा अदालती प्रक्रिया भयो, तर नियतमा खोट भयो भन्छन् कि?
हो नि। अब नियतमा तपाईँले कसरी चाहिँ खोट छ कि छैन भनेर खोतल्ने, नियत भन्ने कुरा त त्यति यति चाहिँ तपाईँको चाहिँ अनिश्चित कुरा, अनि यो सब्जेक्टिभ कुरा हो कि कसैलाई लाग्छ नियत खराब छ, कसैलाई लाग्छ नियत सफा छ, यस्तो लाग्छ।
यो सही छ,
त्यसो भएर नियततिर जान यदि चाहनु हो भने समस्याको हल हुँदैन।
तर एउटा कुरा भन्छन् कि अहिले तपाईँ पनि पुरानो कम्युनिस्ट पार्टीको नेता, पुरानो वामपन्थी नेता, जे बुझ्नु भएको छ, माधव नेपाललाई बुझ्नु भएको छ, केपी शर्मा ओलीलाई बुझ्नु भएको छ, अब सँगै बसियो, सबै गरियो।
अब त अदालतमा बुझाएको छु, राम्रोसँग बुझाइ, यत्रो जिन्दगी सँगै बसियो र हजुर
भर्याङ जसले चढायो, सिँढीमा जसले उठायो, त्यही भर्याङको सबै चिज भत्काएर जसले उठायो त्यसलाई माथिबाट चाहिँ ढुङ्गा प्रहार गर्यो भन्छन् के?
त्यही त भन्नेले के भन्छन्, अब मुख थुनेर साध्य छैन, किन भन्ने त भनिदिइहाल्छन्।
छैन। होइन, तपाईँले बुझ्नु भएको छ नि त, त्यही भएर भने त्यस्तो हो र भन्न खोजेँ मैले।
त्यसलाई मैले कसरी भने भन्दाखेरि चाहिँ यो क्याबिनेटले चाहिँ अहिलेको क्याबिनेटले निर्णय गरेका विषय त होइन, बुझ्नुहोस् है, जस्ता तस्तै बुझ्नु पऱ्यो नि।
होइन,
तपाईँ चाहिँ एकदमै चाहिँ अनुमानको भरमा कुरा गर्न थाल्नु भने त हराइन्छ।
हराइन्छ।
त्यसो भएर फ्याक्ट वास्तविकता जाँदाखेरि, वास्तविक जाँदाखेरि यो
तर वास्तविकतामा होइन, हामी न्यायाधीश पनि होइन, हामी अनुसन्धानकर्ता पनि होइन, तर बाहिर चर्चा भएको कुरालाई आधार मान्दाखेरि माधव नेपाललाई अन्याय भयो जस्तो लाग्छ तपाईँलाई?
अनि होइन भने आफूलाई के लाग्छ, म बोल्ने हो म होइन। माधव नेपाल प्रधानमन्त्री हुँदा भएको घटना हो यो, त्यसमा चाहिँ माधव नेपालले नै स्वीकार गरेको कुरा, उहाँले नै आफै गरेको कुरा हो। अब यसमा उहाँको चाहिँ कति ठिक कति बेठिक कानुनी रूपमा उहाँ कति चुक्नु भएको छ त्यो पनि अदालतले हेर्नु पर्यो। अरू कुरामा कति चुक्नु भएको छ कि छैन त्यो पनि अदालतले हेर्नु पर्यो। यसको चाहिँ सिरियसली यसको अनुसन्धान अध्ययन तथ्ययुक्त ढङ्गले हुनु पर्यो। यति मात्रै भन्छु मैले, उहाँ दोषी हो भने त्यो दोष लुकाउनु पनि हुँदैन, म दोषी हुँ भने मेरो दोष लुकाउनु हुँदैन, किनकि त्यसको त समाजमा त्यसको प्रभाव पर्छ। त्यसो भएर यदि माधव नेपाल साँच्चै दोषी हो भने दोष लुकाउनु पनि हुँदैन, यदि साँचो अर्थमा माधव नेपाल निर्दोष हो भनेदेखि त्यसलाई चाहिँ दोषी गर्नु पनि हुँदैन। यसबारेमा अदालतले के गर्छ त्यो पर्खेर हामीले हेर्नुपर्छ।
मेरो प्रश्नको एन्सरै आएन कि सर?
आइगयो नि, आइसक्यो, कसरी आएन,
कसरी आएन भनेको कसरी आयो?
आइसक्यो त के हुँदैन भने तपाईँ
आएको छैन भनेको तपाईँले माधव नेपालसँग बसेर धेरै वर्ष काम गर्नुभयो होइन, वातहतमा बसेर धेरै काम गर्नुभयो र तपाईँ अहिले ओलीको मातहतमा पनि बस्नु भएको छ।
हो उहाँको मातहतमा बसेर धेरै काम गरे अवश्य
तात्कालीन समयमा ओलीलाई पनि तपाईँले राम्रोसँग चिनेको हो, माधव नेपाललाई पनि राम्रोसँग चिनेको हो र अहिले ओलीलाई राम्रोसँग चिनेको र माधव नेपाललाई पनि राम्रोसँग चिन्नुहुन्छ कि छैन?
हो, अवश्य पनि
विद्रोह भइसकेपछि अहिले सम्बन्ध छैन
होइन होइन, त्यो जतिसुकै जेसुकै भए तापनि जो जे हो जस्तो हो त्यही बुझ्नु पर्यो नि, यथार्थलाई बुझ्नु पर्यो। जस्तै माधव नेपालले पार्टी फुटाएको
भनेको भित्री मनमा, भित्री पढ्नु न, भित्री मनमा बाहिर जति चर्चा चलिराखेको छ, मैले अघि भर्याङको कुरा गरेँ, माथिबाट ढुङ्गा हाने भनेको माधव नेपालले नै उकासेको केपी शर्मा ओलीले त्यही माधव नेपालको राजनीतिक करियरलाई न्याकिदिए भनेका छन् के?
भित्री मन चर्चा चर्चा
तपाईँलाई त्यस्तो लाग्छ?
त्यो मनोगत कुरा मान्छेले आफ्नो आफ्नो मनको चाहिँ मनको लड्डु घिउ लड्डुसित लड्डु के घिउसित खाने भन्छन्, मनमा कसलाई के लागेको छ उहाँ मान्छेको कुरा हो, तर तथ्य के हो भन्नेतिर जाँदाखेरि चाहिँ यो कुनै अहिलेको सरकारले गरेको निर्णय होइन, यो सरकारले गरेको निर्णय होइन, यो अख्तियारले गरेको हो।
पूर्वाग्रह गरेको होइन।
अख्तियार अनुसन्धान गर्ने ठाउँ हो, त्यसले लामो समयदेखि त्यसले अध्ययन गरिरहेछ, त्यसले अदालतमा पठाएको छ। त्यसो भएको हुनाले अख्तियारले अदालतमा पठाउँदैमा व्यक्ति दोषी हो भनेर टुङ्गोमा पुग्नु पनि हुँदैन कोही पनि होइन, त्यस्तो धेरैका जान्छन् त्यो फिर्ता हुन्छन् भाग।
संसदै निलम्बन भइसकेको छ, पार्टी नै लङ्गडो जस्तो भइसक्यो।
त्यसो भएर म के भन्छु भने अब अदालतले के निर्णय गर्छ त्यसलाई हेरौँ। मैले तपाईँलाई सबै यथार्थ कुरा बताएँ। यदि माधव नेपाल दोषी हो भनेदेखि कानुनी रूपमा अरू व्यवहारिक रूपमा के हो त्यो चाहिँ जस्ता दुधको दुध पानीको पानी भन्ने छ नि, जस्ताको तस्तै गर्ने त्यो निकाय हो। त्यो निकायलाई जनताले त्यसरी गर्छ भन्ने जनताको विश्वास छ, गर्दो रहेछ भन्ने चाहिँ पार्ने गरी अदालतले निर्णय गर्नेछ।
ओके, ठिक छ। अब त्यसो भए म उतातिर पनि गइनँ। अर्को पाटो पार्टीको आन्तरिक जीवन, अहिले तत्कालको कुरा, अखिलको जुन अध्यक्ष, उपाध्यक्ष र महासचिवको प्रसङ्ग छ, तपाईँको नेतृत्वले कार्यकारीको भूमिका निर्वाह गर्दै गर्दाखेरि नराम्रो गरेको छैन, राम्रै गर्न खोजेको छ, तर सन्तुष्ट छैनन् भन्दै गर्दा अहिले यो अखिलको विषयमा जुन चर्चा छ, यसमा नेतृत्वले सही गरेको छ अथवा गलत गरेको छ?
मेरो एकदम छोटो, तपाईँ समय छैन भन्नुभएको छ, सकेसम्म सर्वसम्मत गर्ने हो।
एकदम सर्टकटमा।
सकेसम्म हाम्रो वैधानिक व्यवस्था के छ भन्दाखेरि सकेसम्म सर्वसम्मत गर्ने हो, प्रोजेक्सन गर्नुहुन्न, डिक्टेसन गर्नु हुँदैन। होइन भने त्यो महाधिवेशनको चाहिँ अपमान हुन्छ, महाधिवेशनका प्रतिनिधिको अपमान हुन्छ। सर्वसम्मत हुन नसकेको अवस्थामा बकाइदा बाकस थापेर चुनाव गर्ने अनि चाहिँ जे निर्णय हुन्छ महाधिवेशनले हलले चाहिँ जे निर्णय गर्छ, प्रतिनिधिले जे निर्णय गर्छन् त्यसलाई स्वीकार गरेर हिँड्नुको विकल्प छैन। हामीले पनि त्यसलाई मान्नुको विकल्प छैन। आएका प्रतिनिधिले जसलाई स्वीकार गर्छन् त्यसलाई मान्नु पर्यो।
निर्देशनका कुरा आउँछन्।
होइन, त्यो हो, डिक्टेसन गर्नु हुँदैन, दबाब हुँदैन। कहीँबाट छ भने नगरौँ, त्यस्तो दबाब दिने काम नगरौँ। अन्तर पार्टी जनवाद, पार्टीभित्रको लोकतान्त्रिक प्रणालीलाई मार्ने काम हामीले किमार्थ गर्नुहुन्न। जनताको बहुदलीय जनवाद मान्नेहरूले पार्टीभित्रको सङ्गठनभित्रको आन्तरिक लोकतान्त्रिकरणको प्रक्रियालाई हामीले मार्नु हुँदैन। सकेसम्म सर्वसम्मत गर्नु एकदम बेस्ट हो, एकदम। त्यो पनि म पनि भन्छु, सबैको नेता हुँदा राम्रो भयो नि। सकेन भने बकाइदा भोट गर्ने, चुनाव गर्ने, दङ्गा फसाद गर्ने, लफडा गर्ने काम कसैले नगर्ने। शान्तिपूर्ण ढङ्गले बोकेर भोट हाल्ने, हाँसी हाँसी भोट हाल्ने, त्यसलाई चाहिँ स्वीकार गरेर हिँड्ने, हाँसी हाँसी स्वीकार गर्ने, जित्ने हार्नेले गला मिलाउने हिँड्ने, यो सिस्टम, यो कल्चर, यो संस्कृतिको हामी हरेक सङ्गठनमा, पार्टीमा, हरेक ठाउँमा र सिँगै सिस्टममा पनि हामीले चाहिँ चुनावमा पनि त जित्नेलाई हामीले चाहिँ बधाई दिएर हिँड्छौँ नि, हिँड्दैनौँ?
भनेको अहिले जे भइरहेछ गलत भइरहेछ कि सही भइरहेछ?
के भइरहेछ त्यो त हलमा थाहा होला, म त्यहाँ भएको छैन।
तर चर्चा त सुन्नु भएको छ नि तपाईँ।
चर्चा सुने चाहिँ दबाब दिनु हुँदैन भन्छु, भनिसकेँ नि मैले।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष, नेपाल सरकारका पूर्व मन्त्री युवराज ज्ञवाली। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।